13 चितवनबाट 10,800 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला।
कुनै पनि नराम्रो काम गरेको छैन, राम्रै काम गरेको छ होइन टोलीको लागि। आखिरी सबैले सहयोग गरून्, राम्रो गरून्, यही धन्यवाद दिन चाहन्छु।
यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालामा सहयोग गर्छौँ भनेर सुन्तली महतो कुमारी ज्यूबाट, नीलगण्डकी ललितपुरबाट
सबै यति धेरै माया गरिदिनु भएको छ होइन, के भन्नुहुन्छ के?
पहिलेदेखि पछिसम्म नै माया गरून्, माया पाइरहन्।
10,005 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। शान्ति टोल विकास संस्थाबाट यस महान अभियानमा 25,505 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला।
नराम्रो काम गरेको छैन, आखिरी राम्रै काम गरेको छ भनेर बुझिदिउन्, सबैले हेरिदिउन्।
यसै गरी विशेष गरी हामीलाई हाम्रो टिमलाई ओमकार भजन समूहको टिम, यसै गरी आयोजकसँगको व्यवस्थापनदेखि लिएर हरेक क्षेत्रबाट अहोरात्र खट्नुहुने र हामीलाई पनि विभिन्न ओरबाट मञ्चको व्यवस्थापन, यसै गरी समस्त व्यवस्थापनमा खटिनुहुने आदरणीय दाजु विशेष गरी वाचनको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
लाई एकदम धेरै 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 सराहनीय, धेरै राम्रो काम गर्नुभएको छ, सहयोग दिनुभएको छ। आदरणीय हाम्रो यहाँ गुरु हुनुहुन्छ, गुरुले पनि धेरै एउटा इँटा लाउने काम गर्नुभएको छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यसै गरी आमा हुनुहुन्छ कमला कटेल, हाम्रो धुर्मुसको मातापिताको आगमन भएको छ यस महान अभियानमा, उहाँलाई पनि एकपटक जोरदार ताली सम्मान गरौँ। यसै गरी हजुरआमा सरस्वती कटेल हुनुहुन्छ आदरणीय व्यक्तित्व। यसै गरी सुन्तली सम्मानको लागि पाल्नुहोला। आनन्द आमा समूहबाट 10,005 रुपियाँ प्रदान गर्नुभएको छ, बाह्रैबाट सम्मानको लागि पाल्नुहोला। राधाकृष्ण टोल विकास संस्थाबाट बाह्रैबाट 65,085 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। पोखरेली टोल विकास संस्थाबाट 90,030 रुपियाँ प्रदान गर्नुभएको छ आदरणीय व्यक्तित्व, सम्मानको लागि पाल्नुहोला भन्दै अझै पनि म 12लाई नै जोड्न चाहन्छु। ब्रह्मपुरी गुठी भरतपुरबाट 19बाट 10,500 प्रदान गर्नु, 555 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। मोहन बहादुर भुजेल शुक्लागण्डकी 11 नाम्ची चुककोट तनाउबाट 15,000 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। भरतपुर 19बाट 25,810 प्रदान गर्नुभएको छ आदरणीय व्यक्तित्व, सम्मानको लागि पाल्नुहोला। यसै गरी पशुपति कणेल हुनुहुन्छ आदरणीय व्यक्तित्व, 10,111 भरतपुर 15बाट दान प्रदान गर्नुभएको छ। नमुना टोल आमा समूहबाट भरतपुर 5बाट 20,000 प्रदान गर्नुभएको छ भरतपुरबाट, सम्मानको लागि पाल्नुहोला। यसै गरी शिवकली टोल विकास संस्थाबाट 11,111 भरतपुर 14 शिवनगर चितवनबाट दान प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी शिवनगर गरिब निवारण साना किसान कृषि सहकारी संस्था भरतपुर 14 शिवनगर चितवनबाट 10,105 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी इन्द्रेणी टोल विकास संस्था भरतपुर 6 चितवनबाट 17,865 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। हरिहर क्षेत्र टोल विकास संस्था भरतपुर 6 चितवनबाट 20,680 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी परिवर्तन महिला समूह विशेष गरी भन्ने गर्छु सुन्तली, हाम्रो धर्मले भनेको छ नि राम सीताराम भन्छ, सीताको नाम पहिला भन्छ। यसै गरी गौरी शङ्कर गौरीको नाम पहिला भने चाहिँ मैले सुन्तली धुर्मुस भने एकपटक सुन्तलीको नाम पहिला लिन चाहेँ। हाम्रो धर्मग्रन्थले महिलाको पनि सम्मान गर्ने गरेको छ, त्यसैले सुन्तली धुर्मुस फाउन्डेसन भने एकपटक मैले माफ गर्नुहोला। यसरी बुवा हरिप्रसाद घिमिरे, यसै गरी माता सीतादेवी घिमिरे सुन्तलीको पनि बुवा आमाको आगमन भएको छ, उहाँहरूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ।
ल एकपटक सबै भक्तजन नचाउँ।
यसै गरी हामी दाता सम्मानलाई निरन्तर जोड्न चाहन्छौँ। यसै गरी नीलकण्ठ एकता आमा समूहबाट हाम्रो टोल प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। श्री हाम्रो टोल आमा समूहबाट 10,005 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी नौरङ्ग टोल विकास संस्था तथा सम्झना आमा समूहबाट 43,125 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी दिपेन्द्र टोल विकास संस्थाबाट 25,000 रुपियाँ दान प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। शुभलक्ष्मी आमा समूह बाह्रैबाट 10,500 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी इन्द्रकुमारी रेग्मी भरतपुर 16 चितवनबाट 25,505 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको पाल्नुहोला, सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी
सर लाग्दिनुहोस् न है, तपाईँले अहिले लिइसक्नु भएको छ पनि एकचोटि छोडिदिनुहोस् न है। ल है।
सर्वेश्वर टोल विकास संस्थाबाट यस महान अभियानमा 26,001 टोल विकास संस्थाबाट 16,115 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। शिवालय टोल विकास संस्थाबाट 35,130 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। रामेश्वर बचत तथा ऋण सहकारी संस्थाबाट भरतपुर 4 रामघाट चितवनबाट 25,555 प्रदान गर्नुभएको छ। भने म एउटा सूचना भन्न गइरहेको छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, अत्यन्तै आदरणीय मैले विशेष गरी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल, उहाँले आज स्वास्थ्यको कारणले गर्दा केही कुरा राख्ने भन्नुभएको थियो, तर स्वास्थ्यको कारणले उहाँले आज केही कुरा राख्नु भएन। मलाई सन्देश प्रवाह गर्न भन्नुभएको छ आदरणीय व्यक्तित्व। एकपटक रेणु दाहालको लागि जोरदार तालीले सम्मान गरौँ। उहाँले भन्नुभएको छ धुर्मुश सुन्तली फाउन्डेसन जुनले परिकल्पना गर्यो यो रंगशाला आमा बुवा दाजुभाइ तथा नेपालवासी मात्र एउटा विदेशमा रहनुहुने सबैलाई हामीले तपाईँहरूकै यो जनचाहनालाई मध्यनजर तपाईँहरूको उत्साहजनक सहभागिता होस् र बाँकी रहनुभएकाहरू पनि सकिन्छ भने 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 100, 1000 जति सकिन्छ कोही पनि नछुटिकन यो सूचना प्रसारण गरिदिनु होला सरज्यू भनेर भन्नुभएको छ। सबैलाई भोलि
देखाइदिनु गर्ने त सबै बाहिर त नि हामी नै हो नि, तपाईँ हामी नै।
हजुरहरू नै हो सबै जनता हो, तपाईँ हामी नै हो।
तपाईँहरूसँग चाहिँ भेट्दा के भन्नुहुन्छ त? तपाईँहरूसँग कुरा गर्दा तपाईँहरूले चाहिँ अब
भेट हुनै गाह्रो छ हामीसँग त अहिले।
हामीसँग भेटै हुँदैन अहिले त, धेरै गाह्रो छ।
अब भेट्न भनेको त ऊ यहाँ आइयो भेट्नलाई भनौँ भने कति भइसक्यो भेट भएको छैन रहेछ।
काठमाडौँ जानुहुन्छ, के काम गर्नुहुन्छ, फर्किनुहुन्छ।
फोनमा कुरो हुन्छ, बल्ल सम्पर्क हुन्छ, गाह्रो छ हामीसँग भेट्ने। भेट्दा त अब ए घरमा पनि यसो हेर्नुपर्ने भन्यो, घरमा हेर्न मेरो यो अहिले भनेको मैले यो आँटिसकेपछि म यो सफल नगरी छोड्दैन।
हामी गर्छौँ सक्छौँ भन्नुहुन्छ।
मलाई चाहिँ नि कुनै हिसाबको केही कुरो छैन, मलाई नाउँको कुरो छ, मैले नाउँ राख्नु छ भन्नु चाहिँ घरमा पनि हेर्ने गर्नुहोस् यसो भन्नु भन्यो।
मेरो मनमा राधे कृष्ण, मेरो तनमा राधे कृष्ण,
घरमा छैन, घरमा ट्याक्कै नै छैन नै। मेरो घरमा त ठुलो छोरी र ठुलो ज्वाइँ नभएदेखि ट्याक्कै ढोकै लाग्छ भन्दा हुन्छ कि बुवाहरू गएर बस्नु पर्छ, म त ढोकै लाग्छ।
नाच्यौ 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 छोरो नाच्यौ।
नाच न, नाच।
मेरो मनमा राधे कृष्ण, मेरो तनमा राधे कृष्ण, मेरो
तपाईँहरूको उत्साहजनक सहभागिता होस् र बाँकी रहनुभएकाहरू पनि सकिन्छ भने 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 100, 1000 जति सकिन्छ कोही पनि नछुटिकन यो सूचना प्रसारण गरिदिनु होला सरज्यू भनेर भन्नुभएको छ। सबैलाई भोलि रंगशाला बन्ने अभियानमा सबैलाई सरिक हुनको लागि हाम्रो भरतपुर महानगरपालिका की मेयर रेणु दाहालले यो सूचना प्रसारण गर्नको लागि भन्नुभएको छ। कृपया जोरदार तालीले सम्मान गरौँ भरतपुर महानगरपालिका र समस्त महानगरपालिका परिवारबाट। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व सूर्योदय टोल विकास संस्था भरतपुर 16 भरतपुर चितवनबाट 38,425 रुपियाँ दान प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व सम्मानको लागि पाल्नुहोला। यसै गरी नारायण ईश्वर खरेल, मलाई अर्को पनि सूचना यहाँ आएको छ, भोलि समापन गर्ने भनेको सारिएको भनेको छैन, यसलाई एक दिन समापन आज गर्नुपर्नेलाई भोलि समापन गरेर भोलि अन्तिम समयसम्म पनि दानदातालाई जोड्ने हामीले एउटा पुलको काम गरेका छौँ भन्नुभएको छ। हाम्रो भरतपुर महानगरपालिकाले निर्णय पनि गर्नुभएको छ। आदरणीय व्यक्तित्व जोरदार तालीले सम्मान गरौँ। यसै गरी प्रगति टोल विकास संस्थाबाट भरतपुर 16बाट 33,333 प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व सम्मानको लागि पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ 37,405 प्रदान गर्नुभएको छ। संयुक्त टोल विकास संस्था भरतपुर 19 शान्तिनगर चितवनबाट उहाँलाई पनि म सम्मान गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। सृजनशील आमा समूहबाट खैरानी 1 साईराम चोक चितवनबाट 15,005 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी देवी प्रसाद सुवेदीबाट 11,000 प्रदान गर्नुभएको छ भरतपुर 4बाटै सम्मानको लागि पाल्नुहोला। नमुना टोल विकास संस्थाबाट भरतपुर 5 नारायणनगर चितवनबाट 37,690 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला।
अब रंगशाला बन्ने भएको अरे कति खुसी हुनुहुन्छ?
कमल पोखरी गरिबी निवारण साना किसान कृषि सहकारी संस्थाबाट भरतपुर 22 पठियानी चितवनबाट 15,555 प्रदान गर्नुभएको छ भने दीपचम्पा टोल विकास संस्थाबाट भरतपुरबाट 28,275 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला।
आमा कतिको खुसी हुनुहुन्छ? कतिचोटि आउनुभयो यहाँ तपाईँ? आज चाहिँ पहिलोचोटि।
यसै गरी दीप हजारी सिमसार टोल विकास संस्थाबाट 15,000 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला।
जाम जाम लाग्थ्यो कि लाग्थेन? लाग्थ्यो है। के भन्नुहुन्छ तपाईँ वरिपरि छरछिमेकहरूले अरूले के भन्नुहुन्छ?
प्याराडाइज इङ्ग्लिस स्कुलबाट 32,105 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। शिवगणेश टोल विकास संस्थाबाट 10,105 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी डाक्टर प्रेम प्रसाद आचार्य भरतपुर 13 चितवनबाट 10,800 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा सहयोग गर्छौँ भनेर सुदेश मधुकुमारी ज्यूबाट गैँडाकोट नवलपुरबाट 10,005 प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला।
सबै यति धेरै माया गरिदिनु भएको छ होइन, के भन्नुहुन्छ? के
शान्ति टोल विकास संस्थाबाट यस महान अभियानमा 25,505 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाल्नुहोला। यसै गरी केसरी शाही हुनुहुन्छ आदरणीय व्यक्तित्व गैँडाकोट 2 नवलपुरबाट यस महान अभियानमा 16,415 रुपियाँ प्रदान गर्नुभएको छ।
बुवालाई कस्तो लागिरहेछ?
यसै गरी म एउटा अर्को पनि सूचना भन्न गइरहेको छु।
के भन्नुहुन्छ यो खुसियालीमा, यो रमाइलो क्षणमा?
विशेष गरी हाम्रो यो महायज्ञमा
अब यहाँको यो तमाम सारा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू देश विदेशमा रहेका सबैलाई एकदम धेरै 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 सराहनीय, धेरै राम्रो काम गर्नुभएको छ, सहयोग दिनुभएको छ।
सुन्दर विशेष गरी हामीलाई हाम्रो टिमलाई ओंकार भजन समूहको टिम, यसै गरी आयोजक सङ्घको व्यवस्थापनदेखि लिएर हरेक क्षेत्रबाट अहोरात्र खट्नुहुने र हामीलाई पनि विभिन्न रोडबाट मञ्चको व्यवस्थापन, यसै गरी समस्त व्यवस्थापनमा खटिनुहुने आदरणीय दाजु, विशेष गरी वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल गुरुकै दाजु पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व, हामी सबैको दाजु व्यवस्थापनमा विशेष खट्नु भएको छ, मञ्चदेखि लिएर आयोजक सबैसँग व्यवस्थापनमा खट्नुहुने सुन्दर पोखरेल दाजु हुनुहुन्छ यहाँ।
आदरणीय हाम्रो यहाँ गुरु हुनुहुन्छ, गुरुले पनि धेरै एउटा इँटा लाउने काम गर्नुभएको छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब यस्तै अब हजुरहरूले पनि अत्यन्त राम्रो काम गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। अब यसलाई कल्पना गर्नै साध्यै छैन, त्यति राम्रो छ।
उहाँलाई पनि एकपटक जोरदार तालीले सम्मान गरौँ।
धेरै छोरो बुहारी होइन, हाम्रो छोरी जत्तिको ऊ चाहिँ हामीले चाहिँ के अरे एउटा कर्तव्यले चाहिँ बुहारी भन्नुपर्छ, तर हाम्रो छोरी समान हो।
आदरणीय दाजुप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्ति श्री नमुना टोल विकास संस्थाबाट आदरणीय व्यक्तिको 26,211 प्रदान गर्नुभएको छ भरतपुर 16 गरमपुर
हामी धेरै धेरै एकदमै खुसी छौँ।
यत्रो काम आँट्दाखेरि होइन गर्न सक्दैनस् कि जस्तो तपाईँलाई लाग्थ्यो कि लाग्थेन, के
चितवनबाट। उहाँलाई पनि ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। श्री मुक्तिनाथ
होइन,
भन्नुहुन्थ्यो?
ढकालजीबाट भरतपुर 16 छारी चोक चितवनबाट 11,111 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मानको लागि पाउनुहोला।
अब पहिला त अब ठुलो प्रोजेक्ट हो एउटा होइन, त्यसले गर्दाखेरि के हो कसो हो भन्दाखेरि एउटा राम्रा चाहिँ मान्छेहरूको चाहिँ साथ सहयोगमा छु, त्यसले गर्दा कुनै चिन्ता गर्नु पर्दैन, स्पष्ट हुन्छ, केही फरक पर्दैन भन्ने उसले कुरा गर्थ्यो।
देवी माया प्रदान गर्नुभएको छ, ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु भन्ने कुराको जानकारी गराउँदै अहिलेलाई केही समयलाई म बिचबाट चाहन्छु। अबको प्रसङ्ग आदरणीय बुद्धिबाट विभिन्न कथा प्रसङ्ग दाता सम्मान र झाँकीहरू प्रस्तुत गर्नेछौँ र बीचबीचमा दाता सम्मानहरू प्रस्तुत हुनेछु।
तर अहिले यो माहौल देख्दाखेरि अत्यन्तै हामी पनि खुसी भयौँ होइन, धेरै खुसी,
सबैजना आनन्दसँग रहनुहोला। सबैको जय जय होस्।
हुन्छ, हस् हस्
एकदम।
नारायण।
हस् हस्।
तपाईँ कुञ्जना घिमिरेको आमा हुनुहुन्छ होइन?
हजुर,
तपाईँ त अब राजनीति गर्न चुनावमा पनि उठ्नु भएको थियो है। तपाईँ यता छोरी ज्वाइँले चाहिँ बिना राजनीतिले यत्रो कार्य गर्दै हुनुहुन्छ, रंगशाला देखिहाल्नुभयो, पचासौँ करोड पैसा पनि उठ्दैछ रङ्गशालामा होइन, धानेश्वरबाट।
सज्जन, अहिले हाम्रो बिचमा दान दातव्यबाट प्रस्तुत हुँदै नेप्लिज सेलाई,
के भन्न चाहनुहुन्छ तपाईँ?
यो भन्नु धेरै राम्रो गर्नु, सहयोगीहरूले धेरै सहयोग गर्नु, धेरै माया गर्नु, यत्तिकै माया गर्नुहोस्, यत्तिकै सहयोग गर्नु।
शर्मिला सेलाई, नेप्लिज यङ इन्टरप्रेनर हुनुहुन्छ उहाँ।
आफ्नो देशको लागि, आफ्नो नेपालको लागि, आफ्नो चितवनको लागि तपाईँले धेरै राम्रो गर्नुभएको छ।
नेप्लिज सेलाईबाट यो अभियानका लागि 5 लाख दान भएको छ।
भुरी भुरी धन्यवाद सबैलाई, सबैलाई, यहाँको मात्रै जनतालाई होइन, यो देशभरिको विदेश जानुभएका सबलाई धन्यवाद दिन्छौँ हामी।
सम्मानका लागि जोरदार ताली। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति।
हामीले केही गर्न सकेका छैनौँ होइन, उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ, उनीहरूले राम्रो काम गरिरहेका छन् छोरी ज्वाइँले।
गृहमा चिरकाल स्थित लक्ष्मीले वास गरून् भन्ने कामना गर्दै एकपटक नाच्नका लागि आग्रह।
विकास गर्नलाई जे होस् चुनावमा उठेर मेयर उपमेयरै नेतै बन्नु पर्दो हुन्छ।
चुनावमा उठ्यो भए त रिसिपी हुन्थ्यो भनौँ न, एक पार्टीले सहयोग गर्थ्यो, अरू पार्टीले विरोध गरिहाल्थे। उहाँहरू कुनै राजनीतिमा पर्नु भएन, उहाँहरूलाई सबैले माया गर्नुभएको छ, गरिरहनुपर्छ।
के भन्नुहुन्छ कुञ्जनाको बुवाले चाहिँ के भन्नुहुन्छ यो कार्यलाई देखेर छोरी ज्वाइँले के भन्न चाहनुहुन्छ तपाईँले?
अब यो जो पाएले अब गर्नै सक्दैन, खास अब गर्नुपर्ने त यो समाज, यो सरकारको मुख ताक्न भन्दा पनि हामी जनतालाई गर्नुपर्ने हो। अब हाम्रो आँट आएन, अब प्रायः भनौँ न आँट आएन अरूको, उहाँहरूले असाध्यै राम्रो काम गर्नुभएको छ र साथ दिने यहाँ नेपालदेखि बाहिर अन्तर्राष्ट्रिय रहनुभएको चाहिँ नि हाम्रो चाहिँ नि नेपालीहरू नि साथ दिनुभएको छ, असाध्यै राम्रो छ। राम्रो हुँदै जाओस्। अब यत्रो योजना गरिसकेपछि यसलाई पुरा होस्, सहयोग दिने मान्छेलाई असाध्यै राम्रोसँग दिनुहोस् भन्ने हाम्रो चाहिँ हिसाब त्यही छ है। अब राम्रो काम छ यो, कसैले गर्नु नसकेकै भन्दा हुन्छ। अब सरकारले नि यो आँट्न सकेन गरेन भनेदेखि आज उहाँले आँटेर, एउटा व्यक्तिले आँटेर यो गर्नुभएको छ, तर उहाँको लागि होइन, कुञ्जनाको धुर्मुसको लागि होइन, यो चाहिँ नि सब चाहिँ नि सम्पूर्ण नेपालीको लागि हो। यो राम्रो काम हो, एउटा यो ठुलो विकास हो नेपालको। त्यो उसले गर्दाखेरि सबैले सहयोग गरिदिनुहोस्, मेरो आग्रह यही हो।
होइन उहाँ।
हजुरआमा चाहिँ के भन्नुहुन्छ? हजुरआमा पनि अब तपाईँ खालि नातिको तपाईँकै नाम हुन्छ, बुढाबुढीहरू वृद्ध भत्ता पुगेर रङ्गशालालाई सहयोग गर्न आउँदा मेरो पनि हजुरआमा हुन्छ यस्तो हुनुहुन्छ भने उहाँले सधैँ कुरा गर्नुहुन्छ।
म धेरै धेरै बोल्न आउँदैन, होइन, कान पनि सुन्दिनँ।